किसानले उब्जनी गरेका सामानको उचित बजारीकरण हुन नसक्दा लगानी उठाउन समस्या हुन्छ। यस्तै समस्याका बावजुद पनि सुनसरी सीमावर्तीका किसानहरू आलु खेती गरिरहेका छन्।
पानीके सिंचाइ बोरिंग आर व्यवस्था भए जैतियै तऽ बहुत नीक हेतियै। आओर विशेषमे यऽ विभिन्न किसिमके बीमारी आबैए आलू सबमे। विभिन्न किसिमके बीमारीमे जेकि एखन 2-3 कट्ठा आलू जे छै सुखि गेल छै, सुखि गेलै साफे, मतलब भेलो नहि छै, सुखि गेलै।
स्थानीय स्तरमा उत्पादित किसानका तरकारी बजारको व्यवस्थापनमा कृषि सहकारी संस्थाको भूमिका हुनुपर्ने हो, तर किसानहरू आफ्नै पहलमा उत्पादित आलु बिक्री गरिरहेका छन्। आलु खेतीबाट आएको आमदानीले पारिवारिक खर्च र केही रकम बचत समेत गर्दै आएका छन्।
आमदनी की करै छै, धियापुता पढ़ै लिखै छै, घर खर्ची होइ छै, आ फेर खेतिएमे लागै छै, आओर होइ छै की।
हँ, ई दर नहि, ई दर बिकना चाही। जेना इंडिया सरकार गवर्नमेंटके द्वारा छै खेतीमे अगर सस्ता दाममे गवर्नमेंट खरीद लै छै।
वर्षमा धान खेती गर्दै आएका यहाँका किसानले हिउँदे बालीको रूपमा आलु खेती गरिरहेका छन्। देवानगञ्ज गाउँपालिकामा 200 बिघा बढी क्षेत्रमा आलु खेती गरिएको स्थानीयको भनाइ छ। बजार र सिँचाइ सुविधा हुने हो भने यहाँका किसानको आर्थिक अवस्था सुदृढ हुने देखिन्छ।
किरा फट्याङ्ग्रा र सिँचाइको समस्या प्रमुख भएकोले यहाँहरूको उत्साह भए पनि उत्साहजनक तरिकाले त्यस्तो किसिमको देखा परेको छैन र यो क्षेत्रमा स्थानीय सरकारले पनि सिँचाइको व्यवस्था गर्न अत्यन्त जरुरी रहेको छ। एबी न्युज खबरका लागि टोमराज मेहता, कप्तानगञ्ज, सुनसरी।